फर्स्ट बाइट खाए ल।
म बिचौकी तेरी माइजू धनी थिए।
यसलाई भन्छन् स्टफिङ, यसलाई यहाँ हालेर बनाएपछि प्याकिङ।
एकदम लपरक्कै फोन गरेर सोध्छिन् डेली, आज केही चाहियो, आज केही ल्याइदिउँ, अनि पैसा अनि अर्डर गर्न लास्ट पुरै तर्किनुहुन्छ पुरा।
500 रुपियाँ दिएको थिएँ। जोजोलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज सदा चाहिँ आज पनि म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एउटा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि त्यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ। अनि यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै म आजको दिनचर्या सुरु गर्दैछु। साथीहरू, हजुरहरूको दिन के कस्तो भयो? I hope हजुरहरूको दिन पनि एकदमै राम्रो भयो होला। मेरो पनि एकदमै राम्रो हुँदैछ। आज चाहिँ हामी सबैजना घरमै छौँ साथीहरू। बाबुको पनि स्कुल छुट्टी छ अनि बुढो पनि अफिसको छुट्टी छ। अनि हाम्रो घरमा नयाँ पाहुना भान्जी आउनुभएको छ। हजुरहरूले योभन्दा पहिलाको भिडियो हेर्नुभएको छ भने पक्कै पनि थाहा होला। अनि त्यही भएर आज सबैजना घरमा भएको बेला हामीहरू बफ मोमो बनाएर खाने प्लानमा छौँ। आज चाहिँ बफ मोमो बनाउने भनेर भन्नुभएको छ अनि सबैजना मिलेर बफ मोमो बनाएर खाँदैछौँ। अनि हजुरहरूसँग पनि सेयर गरौँ न त आजको दिन भनेर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो मन पर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कस्तो राग आउँछ क्या,
आउँछ। आइगो शिव, आइगो।
के गर्छ त छोरी, अब मोमो त खानै पर्यो। हेर जति पिरो भयो नि आँखा।
खाना त पुरा आँखा बन्द गरेर खाइसक्यो। खाना पनि भयो। एकछिनपछि मम्मी भोक, फेरि 10 मिनट मम्मी भोक।
धन्न आजकल त भोग भन्न जानिन्छ, नत्र पहिला त मोमो ऊ गर्थेँ पेट मसार्दै, अनि ऊ भनेपछि उसलाई खाना चाहियो।
पहिला त पुरा टट्टी जस्तो थिएँ। ओ my God, टट्टी भन्नु भिडियोमा एस जस्तो थिएँ, सिट जस्तो थिएँ। तपाईँले गर्दा हेर्नु
खै देखाउनु त, अलि पछि गाडा कस्तो राम्रो बसेको है। म यस्तो राम्रो लाग्छ मलाई यस्तो कलर।
भ्याउनु न के छ, अर्डर गर्नु लास्ट पुरै तर्किनुहुन्छ पुरा, मारि नै दिउँ लास्ट त।
मारिदिनु भयो भने
अर्को मान्छे लिएर आउँछु म।
खानुहुन्छ नि ठुलो भएर।
अब बिहे सिद्धो के गर्ने, अर्को नयाँ त खोज्नु पऱ्यो कोही क्यान्डिडेट। दूसरी मामी आएगी।
जागिरेवाला माइजू ल्याउने, त्यसपछि पैसा छैन नि भनिदिने त्यो माइजूले। जागिरे भएपछि भान्जीले जे भन्यो त्यही किनिदिन्छ।
एकदम लपरक्कै फोन गरेर सोध्छिन् डेली, आज केही चाहियो, आज केही ल्याइदिउँ, लिएर आइदिने न यत्रो सुनको डल्लो
अनि नयाँ नयाँ डिस बनाएर खुवाउने।
आउलिन् र अनि मामा घर आउँदा खाना पनि नदिलिनु त्यस्तो होला। आउँदा त कमसेकम 4 प्रकार बनाएर खुवाइदिने माइजू त छिन्। ए माइजू यस्तो खाना मन लाग्यो भने बनाइदिन्छु, ए यस्तो बनाउनु न बनाइदिन्छु, बस पैसा छैन र माइजूसँग इन्ग्रिडियन्ट किन्नु, नत्र त बनाइदिन्छु, बहुत कुछ भएर आउनुहुन्थ्यो। तर अरू केही होस् या नहोस्, मलाई सिधा सिम्पल तपाईँको गिलो रोटी चाहिँ राम्रो लाग्छ, त्यो चाहिँ हो। हो ल, मलाई गिलो रोटी त होइन सप्रक्क बनाउन आउँथेन कि पहिला पहिला।
आउँदैन
आउँथेन भन्नाले त्यो उक्किँदैन कि राम्रोसँग, अलि बेसरी तताएर नतताएर कि भाँडा बेसरी नतताएर उ नगर्ने क्या।
त्यो आगो सानो बनाउनु पर्छ के, बेसरी तताउने अनि आगो सानो बनाउने अनि बल्ल राम्रो बन्छ क्या।
पहिला सुरुमा बेसरी तताएर अनि सबै रोटी चाहिँ सानो ग्यासमै पकाएर छोड्नु पर्दो रहेछ।
आगो सानो बनाइदिने।
अनि म त्यो गर्थेन क्या, अनि त्यही भएर
आगो सानो गराउँदाखेरि ढिलो पाक्छ तर राम्रो बन्छ कि।
टाइम लिएर दुईवटा ढाकेर मजाले आत्तो बनाइहाल्छु।
अझ पातलो गरेर फिजाएर बनायो भनेदेखि कस्तो चुरुम चुरुम परेको हुन्छ।
मलाई गिलो रोटी यति मन पर्थ्यो तर म बनाउन नसक्थेँ कि कहिले पनि, अहिले पनि बनाउन सक्थेँ। मलाई यस्तो रिस उठ्थ्यो, तर मलाई तपाईँले बनाएको गिलो रोटी ठिक्क राम्रो लाग्थ्यो। बरु के गर्ने, अरू चिज राम्रो नलागे पनि त्यति त राम्रो हो। कुनै दिन मान्छेले कमाउनु होला भन्ने आशमा केही भने होइन मैले। कुनै दिन यदि इत्यादि कमाइहाल्नुभयो भने
त्यो कुनै दिन कहिले आउने हो थाहा छैन।
अरे आउला नि यार, 10-20 वर्ष त होला। मैले त पनि मेरो छोराछोरीले त नयाँ फराक पाउला नि।
मिठी खाने पैसा दिउँला नि।
ल ऊ के भन्छन् अरे, ऊ के माइजू बजैले दिएको, माइजू बजैले दिएको, ल मिठी खाने पैसा 100 रुपियाँ।
नाति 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 ना
तपाईँले मलाई पोहोर साल त होइन बर्थडेमा कति रुपियाँ दिनुभएको थियो? खुसुको ल्याएर दिनुभएको थियो। मम्मीले घर गएर तँलाई माइजूले केही दिथिनन्, मैले पनि पैसा, अनि मामाले दिएको थिएनन् र तँलाई दिए, माइजूको अलग भने।
500 रुपियाँ दिएको थिएँ
मम्मी चौकी तेरी माइजू धनी थिए। हाम्रो मम्मी चौकिनु भएको एकछिन, तँलाई त मामाले र माइजूले पहिले टिका लगाएर दिएको थिएनन्? अँ मामाले दिइहाल्नु भएको थियो दुइटाले त्यतिखेरै दिनुभएको, अनि तँलाई पछि पनि दिनुभयो? अँ रहेछ दिनुभयो। तेरो माइजू धनी थियो 500 रुपियाँ दिनलाई पनि। जहिले छैन पैसा तत पैसा छैन, तत पैसा छैन भनिरहेको थियो, पैसा थियो।
बिल्ला। नै मम्मीले मेरो बेइज्जत गर्नुभयो कि तारिफ गर्नुभयो समझमा आएन मलाई।
मम्मी पनि चौकिनु भएको, जहिले पैसा छैन तता भन्ने बुहारीसँग 500 रुपियाँ भान्जीलाई दिने बेला कसरी आयो होला। अनि मम्मीले थाहा पनि त पाउनु भएन नि त, सबै भान्जा भान्जीलाई टिका दिएको पछि पैसा दिएको थाहा पाउनु भएन नि त। पहिलोचोटि दिनुभयो कि तँलाई मात्र दिएको भन्दा म मलाई मात्र किन दिनुहुन्थ्यो होला, पैसा भएको बेला दिनुभयो होला सबलाई, दिएन भने दिएन। माइजू आधा टाइम गरिबै हुनुहुन्छ।
गाह्रो छ जिन्दगी। पिरो भयो गाइस, पिरो, आँखाबाट आँसु आयो। के छ हाम्रो गफ सुनेर झ्याउ चाहिँ नमान्नु होला, खुसी खुसी हेरिदिनु होला भिडियो। हजुर काती गर्नु उता बस, पिरो हुन्छ। भिडियो बनाइरहेको छु कि यति काटेर भ्याइयो। अब यसलाई मोलमाल गर्ने, पिठो चाहिँ मुसिसक्यो। अब खुर्सानी चाहिँ नहाल्ने, अब नानी बाबुहरूले खानुपर्छ, खुर्सानी नहालौँ। के अरे खुर्सानी चाहिँ अचारमा मात्रै हालौँ है, पिरो गरौँ अचार बरु, किमामा चाहिँ नहालौँ। किमा
झोलमा चाहिँ हाल्नुपर्छ हौ बुढो,
झोलमा, झोलमा हालौँ ल।
झोलमा त हाल्ने। नो कम्प्रोमाइज
झोल तिनीहरूले खान्न नि त केटाकेटीले, तिनीहरूले मोमो मात्रै हो।
हबिबी, नो कम्प्रोमाइज।
लु गाइज अब प्याकिङ गर्न सुरु गरौँ। लु गाइज अब हामी चाहिँ मोमो प्याकिङ गर्न लाग्छौँ। सब रेडी।
प्याकिङ त होइन, स्टफिङ हो, स्टफिङ।
यसलाई भन्छन् स्टफिङ, यसलाई यहाँ हालेर बनाएपछि प्याकिङ।
TUTTY भन्न हुन्न, त्यही भएर स्पेलिङमा।
अब डिजाइन डिजाइनका बनाउने ढङ्ग छैन, गोलो गोलो डल्ला बनाउने हो, पकाउने हो, खाने हो। गाइज
गाइज म गोरो आएको छु। फेयर एन्ड लभलीले काम गरे छैन आजकल 2-4 दिन भयो भन्नु न।
मेरो बिल्ला नगर त जस्तो भयो नि मोमोको डल्ला भन्ने भइहाल्यो।
बस के चाहियो त्योभन्दा बढी।
भित्र किमा छ, बाहिर पिठोको डल्ला छ। फर्स्ट बाइट खाए ल गरौँ है।
सब मिठो गर्नुपर्छ कि खाएर ल भन्नुपर्छ।
ल साथीहरू, हामी त मोमो बनाउँदा बनाउँदा कति बज्यो? ठ्याक्कै 8:30 बज्यो। 2 बजेदेखि बनाउन थालेको। ल फर्स्ट बाइट खाए ल। चेस।
27 बाइट फर्स्ट बाइट र झुट पनि यस्तो साफ बोल्नुभयो।
बनाउँदा बनाउँदै कति बाइट खाइसके साथीहरू, अब यो चाहिँ फर्स्ट बाइट हो।
प्लेटबाट फर्स्ट बाइट भन्नु न।
हामीले चाहिँ सुप पनि बनाएको छौँ,
एमी सुप
हड्डीको सुप।
चोप्टा खाइसक्यो, हड्डी बाँकी भन्नु।
मिठो भएछ सुप पनि।
बाँकी सबले खाइसके साथीहरू, हामी चाहिँ लास्टमा पऱ्यौँ।
कहाँ भागिदियो र त्यो?
भागो भन्दै गयो त त्यो त। लागेर चोर्दै खाएको त।
हेर्नु न, यस्तो गिरेको होला कि गिर्न भने।
नखा भनेको त्यसले।
यस्तो नगरेन प्यारी।
पकाउँदा पकाउँदै चोर्दै खाएको त पुरै कपडा पहेँलो भएछ।
मासु कस्तो सफ्ट भयो।
मिठो हुन्छ है।
बुढो बाजेले खाने जस्तो भयो मासु त। पुरै मुखमा हाल्यो गलिहाल्यो।
सुपको?
एक त बल्ल तल्ल त मासु खोजेर भेट्टा थिएँ मैले।
मासुभन्दा धेरै हड्डी छ सुपमा।
त्यसलाई मोमो नदे है। तँ खाइसकेपछि यार, खाना पनि अलिअलि भए पनि हुने नि।
ल त साथीहरू, हाम्रो आजको भिडियो चाहिँ यस्तै भयो। दिनभरि मोमो बनाउँदामा दिन गयो, 8 8:30 बजिहाल्यो। हजुरहरूको दिन चाहिँ के कस्तो भयो? आयो हजुरहरूको दिन पनि राम्रै भयो होला भन्दै अब मोमो खाँदै खाँदै हजुरहरूसँग म बिदा हुन्छु भिडियोबाट। सो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। बाई बाई। म खाँदै गर्छु अब।
म खाँदै गर्छु।